To my new video. Guys, welcome to my new video. अहिले चाहिँ हामी कहाँ भन्दा खोलाको तिरैतिरमा छौँ। खोलै खोला तिरैतिर चौधरी र मिरै वीर भने जस्तो खोलाको तिरमा छौँ। अहिले चाहिँ चोकर लोड गरेर हिँड्यो। हामी चाहिँ यहाँ बानेश्वरमा चोकर लोड गर्न आएको थियो। अब ओए होरा क्याफे भने त्यहाँ पो रहेछ। ऊ त्यहाँ होरा क्याफे कहाँ हो रहेछ? होरा क्याफे ऊ त्यो त्यही हो। होरा क्याफे भने यहाँ रहेछ। म त कहाँ रहेछ भन्दाको त यहाँनिर रहेछ। त्यो CR7 भन्ने छैन टिकटकमा लाइभमा त्यसको होरा क्याफे
ल।
ल केटा, होरा क्याफे त्यहाँ रहेछ भन्ने कुरा थाहा भयो अहिले एकछिनमा। तर यो बाटो त हामी धेरै हिँड्यो है, याद नगरे
चिम्चा पिरो।
धेरै हिँड्यो बाटो, तर याद नगरेको, तर अब याद गरेँ नि त। गरेर नि के गर्नु, जाने होइन। त्यस्तो क्याफे स्याफे हिँड्न मन लाग्दैन। टप्रीका चाय खाएका टप्रीका चाय, ओ भाइ खाएका टप्रीका चाय भन्ने त्यस्तै हो। ल केटा, अहिले चाहिँ हामी कहाँ भन्दाखेरि कहाँ हो, कहाँ हो, गल्ली गल्ली कहाँ कहाँ हामी यहाँबाट निस्किन्छ, तिन कुने निस्किन्छ होइन। अब यो गल्लीको बाटो थाहा छैन मलाई। यो गल्ली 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 चौक चौक चलो। टोल टोलमा के हुन्छ
डल्ला खै थाहा छैन।
थाहा छैन। टोल टोलमा भैँसीको मासु, भैँसीको मासु हुन्छ। टोल टोलमा भैँसीको मासु भनेर अनि त्यो जात्राको बेलामा भनेको बिर्स्यो। ल गाइजहरू, हामी चाहिँ ठ्याक्क तिन कुने चोक निस्किन लाग्यो, निस्कि चाहिँ सकेको छैन। निस्किन लाग्यो, म देखाउँछु हजुरहरूलाई, म देखाउँछु। कति हाई हाई गऱ्यो भने होला, सुते छैन त नि, के हाई हाई नगर्नु। हिजो नि सुतेन, आज नि सुतेन। हिजो बढीमा 2 घन्टा सुत्यो होला, आज चाहिँ 4 घन्टा सुत्यो होला, त्यति हो। मान्छेहरू 12 घन्टा सुत्छ भन्छ, हामी त सुत्यो। आइपुग्यो एउटा तिनकुने चोक। तिनकुने चोकमा रेड लाइट रहेछ। रेड लाइटमा हामी बस्दैनौँ, हिँडिदिन्छौँ, किनकि ग्रिन बलिसक्यो हुन्छ, हामी पुग्दासम्म बलिसक्यो। अनि गाइजहरू, मेरो कमेन्ट्री हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। त्यो अनि म चाहिँ के अरे आजकल के गरिरहेको छु भने भ्लग त हाल्न मन लाग्छ कि भ्युजै गइरहेको छैन। 1 भ्युज 2 भ्युज गयो, त्यही भएर नि हाल्नै मन लागिरहेको छैन। बनाउनु चाहिँ बनाइरहेको छु, तर भ्युज स्युज जाँदैन, त्यही भएर नि झ्याउ बोर भइरहेको छु। यस्ता यस्ता सिग्मा भोसडीहरू छ, सिग्मा बोय रे क्या, बाघ भोसडी भन्नुपर्छ त्यस्तोहरूलाई। अनि भ्लगहरू त बनाइरहेको छु, दिनकै अपलोड पनि गरिरहेको छु, तर खै भ्यू चाहिँ जाँदैन। गयो नि नगए नि हाल्न चाहिँ छोड्दिनँ भनेर बसिरहेको छु म चाहिँ। अब गयो नि ठिक छ, नगए नि ठिक छ। ल केटा, अहिले चाहिँ हामी ठ्याक्क कोटेश्वर आइपुग्यो। कोटेश्वर आइपुग्यो। अब यो कहाँ लाने हो फिक्स छैन, त्यहाँ पुग्यो भने देश भेटाउला। केटा, हामी चाहिँ यहाँ चोकर झार्ने ठाउँमा आएको होइन। चोकर झार्ने ठाउँमा आएर लौडा सिंह यादव भयो गाडी लेम्मै बस्यो यस्तो ठाउँमा। यो ढाला पनि लगाइदियो नि, त्यो ठाउँमा बस्यो गाडी। उस मासु कस्तो गहिरो रहेछ यार, यस्तै बस्यो मामाको स्ट्रगल। एउटा लगायो भने हुन्छ होला। यस्तै बस्यो। हात च्यापे फेरि हो। मेरो साबुन किन झाऱ्यो?
भिडियो खिच्नुभयो।
यस्तो भयो, ठ्याक फक भयो, फक फकै फक भने जस्तो भयो।
मादर गयो केटा, गयो गयो, ल्याम्मै ल्याम्मै बसेको थियो, धन्न गयो यार। यहाँनिर थचक्कै बसेको थियो गाडी, धन्न गयो। उता फेरि यस्तो गइरहेछ भने यहीँ झार्दै हुन्छ होला सबै, यहीँ झारिदिउँ सबै, यहीँ झारिदिउँ सबै। यहाँ जसरी नि डाँडा ठाडो के अरे फस्ने रहेछ,
झार्ने गाडी फस्यो भने भन्नु
जेसुकै फस्नुहोस् न, हाम्रो चोकर झार्ने काम होइन।
दिँदैन अरे। त्यसो
हामी
मैले फोन गरेर दुईचोटि फोन गरेर भनेको छ, झारेर सन्ध्या आउनु लाउनु अनि आउनु। त्यही भएर त हामीले यहाँ झारेर अनि त्यहाँ हालेर अनि यता गरेर अनि यसमा झार्नु खोजेको त्यहाँ।
त्यसो यो मैले त थाहा नै पाएन भने कस्तो सुत्यो होला म।
म पनि यहाँ त ओत्ला जस्तो लाग्यो, अन्त म त गाडी फर्स्ट पो आएको।
म त अरूभन्दा नि के अरे त्यो भयो क्या। केटा हामी चाहिँ फेरि चोकर उठाउने ठाउँतिर आइपुगिसक्यो। चोकर उठाउने ठाउँमा आइपुगिसक्यो फेरि।
उठाउनु ठाउँ चाहिँ लास्टै गाह्रो छ,
के भने सालु
त्यही नै झ्याउ छ भनेको।
यसको नाकको टुप्पामा कस्तो डराउँछ है, नाकको टुप्पा पनि घाउ भएको छ भनेर यस्तरी देखाउनु लाग्यो, ऊ त गर्छ ल्याट्ट भेटिहाल्यो। ए निधारमा नि आइसिस, यसले फुटाइसकेको छ। मेरो नि वाइल्ड आउँछ यार डन्डीफोर त। ओहो, where is your डन्डीफोर
आज त माथिबाट बनाउनु त क्यामेरा होला है, आज त उल्टो घुमेको त।
भनेपछि मेरै गाउँमा नि चिनेनन् मलाई भन्थ्यो। त्यस्तै कस्तो माथि र तल भोसडी, के माथि के माथि,
ल चाबी लिएर आउनु हटायो।
अघि तिमीलाई ठाडो
चाबी दिनु भन्न।
ऊ उता ल उतै घर उतै
हामी चाहिँ चोकर हाल्दा किन्न पाएको भने यो गाडी यस्तो राख्दैन क्या।
सर ब्याग गरेर उतै घर उतै
ऊ त्यो उचाल्ने, ऊ त्यो हाल्ने हो। अनि यहाँ त्यो के भन्छ चाबी, यो कारको चाबी होइन मान्छे छैन। मेरो दाँत मिलाउनु पर्ने यार, डेन्टलको मान्छेको कार रहेछ, पर्दैन मलाई कसैले पैसा हाल्दिनँ, म जब पैसा हाल्छ त्यतिखेर हाल्छु।
पैसा हालिदिनु होला कसैले होइन,
कि के हो मामाश्री, दामी झ्याउ लगाएर अब म सुत्छु। अघि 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 सुतेको निदाएछ, सुतेको निदाएछ, केटाहरूले लगेर गाडी फसाएछ।
छिटोभन्दा छिटो आइडी मोनिटाइज गरिदिनु पऱ्यो होइन।
गाडी फसेपछि थाहा भयो मलाई, नभए अगाडि थाहा थिएन। गाडी यस्तरी गोर्ल्याम्मै उतापट्टि लाग्यो, म त यसरी सुतिरहेको मान्छे एकैचोटि उतापट्टि पुगेँ क्या।
मैले भ्लग गर्नु भएको थियो नि त नि,
त्यहाँको नि मैले भिडियो हालिदिएँ, भिडियो हेर बेला गाडी ल्याबै फसिहाल्यो। के गर्नु गाह्रो छ।
बिल बनाएर आउनु लाग्यो भने त सुई नै लाएर आउनु लाग्यो है।
खोइ डेन्टलको दिदीले बिल बनाएर आउँछु भनेको थियो रे, चाकतिर सुई नै लगाइदिनु लागेको रहेछ। ए दाँतको डेन्टलको त मुखमा हान्छ होला है सुई, कि कहाँ हान्छ, चाकमा हान्छ, कहाँ हान्छ थाहा भने कसैलाई कमेन्ट हान्नु होला। खै कहाँ हान्छ होला मलाई पनि थाहा छैन।
दाइ त्यहाँनिर गाडी हटाउनु लागेको,
दाइ स्कुटी नराखिदिनु न त्यहाँ,
यो गाडी हटाएर यता हाल्नु।
म गाउँछु गीत तिमी आउनु मिठो धुन भने भन्थ्यो। एउटा जादु देखाउँ केटा हो, हेर है यहाँ जादु हो यो, यो जादु म्याजिसन। अझै अर्को एउटा जादु हेर्ने यहाँ छ कि छैन? ए रहेछ, अर्को गाडीमा चाहिँ थिएन है। यो त त्यो छैन क्या यसको, ए रहेछ त यार, सबै रहेछ यसको।
सबै चल्छ,
जय गणेश जय गणेश, यस्तो र बहुत चल्छ मान्छेले। एसी कहाँ खाएर चल्नलाई, वेयर is AC, कहाँ छ एसी भाइ चल्नलाई? यो त एसी
जान्नुपर्छ चलिहाल्छ नि।
यहाँ गाडी एकछिन स्टार्ट गरेर राख्दाखेरि त 5 रुपियाँको तेल खायो भन्छ, अझै एसी राख्यो भने त अब एक दुई दिनपछि त भाइ हर्न बजाउँदा नि तेल खायो भन्छ।
यो सिरा भने त 1000-1500 जान्छ।
अघि मामाले त्यत्रो हर्न बजायो तेल खायो त्यहाँ 2 लिटर, 2 2 400। सालो सालो यसरी बसिरहेको, यसरी बस्दा नि तेल खायो।
तर त्यहाँ पहिलोचोटि हाल्नु न सिधा खाएन।
तेल खायो अब। ल केटा कुरा भने यस्तै हो। मलाई कस्तो देखायो एउटा खिच
भ्लगै अन
मसला कुकुर मस्त यस्तरी बस्छ हाँस हाँस।
एकछिन है, एकछिन खिच्ने ल थम्बनेल।
ल थम्बनेलको लागि हो के यो चाहिँ। अब एउटा चक्करको फोटो खिच्नै भयो आजको थम्बनेल। थम्बनेलै आजको भिडियो त मैले थम्बनेलै नबनाइकन हालेँ यार, भ्याउँदै भ्याएन, थम्बनेल बनाउनु टाइमै भएन, थम्बनेलै नबनाइकन हालेँ। म बेलुका बनाउँछु केटा हो, चिन्ता नलिऊ। आजकल सेड्युल त्यस्तै busy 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 जस्तो चलेछ, त्यही भएर हो। अहिले चाहिँ एकदम बोरिङ छु। त्यो दिनले त एउटा होइन दुई चारवटै सुई लगाएर आउनु लागेको थियो जस्तो यार। झ्याउ लाग्छ यसरी मलाई, वेट गर्नु जस्तो झ्याउ केही लाग्दैन भने।
अघि यो भोलि बन्ने यो
के के हो सालो के हो ल केटा, अहिले एकछिन भेटौँला च्याट्ट पारामा। केटा अहिले चाहिँ म के भन्छ
त्यो त फेरि पऱ्यो नि त्यो त
त्यो भएको छु, के भएको छु म अहिले?
भिजेको छु, फेरि भिजेको छु,
होइन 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 होइन, कपडा नलाउँदा के भन्छ नि, होइन होइन संस्कृतमा भन्छ नि निर्वस्त्र कि के भएको छु।
नाङ्गे भएको छु।
किनभने यहाँ पानी ठुलो परिरहेको थियो, भोसडी देख्दैन रहेछ यार पानी, बाबा पानी ठुलो परिरहेको थियो अनि त्यहाँ सामान झार्नु थियो, यस्तो फोहोरी भयो, त्यही भएर टी सर्ट खोलेर गएको, जाडो भयो अहिले।
माथिबाट परिरहेको
अनि पानीमा टी सर्ट भिजिहाल्छ, फेरि लाउनु पऱ्यो नि त, त्यही भएर अनि ट्याक्क लाएर टी सर्ट सिसर्ट खोलेर, अझ कट्टु खोलेर जाने प्लान थियो मेरो, कट्टु भनेर फेरि यो है भित्रको होइन नि, होइन केटा जिस्किएको होइन सालो। अनि के छ तिम्रो खबर?
ठिक छ, हजुरहरूको के छ?
ए मैले सोधेको हजुरहरूको के छ भने यो मान्छे खत्तम रहेछ यार। He doesn't like me boy, she doesn't like me boy, she like a bad nigga boy.
दाइको खबर के छ भन्नु भने दाइको खबर जहिले भेटेको होइन।
के गर्नु, भाग्यले हारेको मान्छेले मारेको मान्छेलाई यस्तो त हो नि, होइन होला त्यस्तो त। अहिले चाहिँ हामी ठ्याक्क कहाँ भन्दाखेरि ठाउँमै छौँ, हामी हाम्रै जोनमा छौँ, बाटोमा छौँ यार, बाटोमा। ल केटा अब पानीले पनि भिज्यो, मलाई भिजायो, भिजायो पानीले, निरैले भिजायो पानी। यहाँ चाहिँ बवाल ठुलो तरकारी बजार छ है, त्यो तरकारी बजार हो। तरकारीको बजारको नाम चाहिँ नसोध किनकि मलाई पनि थाहा छैन। ल अहिले अब पानी परिरहेछ, अब डिपोमा गएर बाला गिटी लोड गर्ने भन्ने कुरा आएको छ। ए बच्चालाई कस्तो छेउमा राखेर मान्छे चाहिँ हेर्नु न, बुद्ध चित्त कति बोक्यो हौ यो, एउटा तान्नु न हातमा कताको घोप्थ्यो होला। एक बोटकै 6000 7000 भन्दो रहेछ होइन साइको। ल केटा अहिले एकछिनमा भेटौँला। अहिले चाहिँ हामी ठ्याक्क चाटोबाटो चोकमा आइपुग्यो, चाटो बाटो। ल अहिले एकछिनमा भेट्नुपर्छ च्याट्ट लाएर। केटा अहिले चाहिँ हामी ठ्याक्कै कहाँ भन्दा एकदम चर्चित ठाउँ हो, धेरैजनाले चिन्नुहुन्छ होला। अहिले चाहिँ ठ्याक्कै हामी कोटेश्वरको जाममा, अहिले त कहाँ हुन्छ त, चर्चित ठाउँ हो नि त, बवाल जाम हुन्छ, त्यही भएर चर्चित भएको हो क्या यो ठाउँ चाहिँ, जाम जोड छ। अनि अहिले पुरा दादा भ्लग बनाउँदैछ, दादा भ्लग। हेलो सिलिलिली थाहा जानुभयो बानेश्वर जान्न मारामार छ। अनि मामाले त फेरि हमाली हान्न थालेछ त, के विवाह हाने है क्या, विवाह गरे है क्या हो। ल केटा यही हो कुरा चाहिँ, चुत चुत काम ठ्याक्क भेट्यो मामालाई, त्यही भएर कफ हानेको चिलपारामा यहाँ अहिले कोटेश्वरको जाममा। कोटेश्वरको जाम पनि कस्तो राम्रो नदेख्यो यार। के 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 छ?
पुरै अन्तिममा चाहिँ क्यामेरा पुरै खाली देखिने रे क्या,
के छ सालो भाइ, नआएर ह्यान्डसम भएको छु भन्न म उसलाई।
केही पनि छैन। यतापट्टि केटी छ।
यो बोका रहेछ, यो बोका रहेछ, यो वाइल्ड बोका रहेछ, यो बोका बोका। जाममा यहाँ के के गर्छ गर्छ भने यो खत्तम मान्छे हो क्या सालो भन्ने मान्छे लास्ट खतम हो कि के
होइन, म त
हो, वाइल्ड खतम मान्छे हो सालो भन्ने। के के हेर्छ हेर्छ अनि म मात्र बिग्रियो भने त म मेरो सङ्गतले यो पनि बिग्रिसक्यो। ल केटा अहिले भेट्नुपर्छ च्याट्ट तारामा। केटा अहिले चाहिँ छ्याक्क के गर्दै भन्दा म चाहिँ तरकारी पकाउनु लाग्यो, यो त्यो काम गर्दैछु। के गर्नु लाग्यो तपाईँ?
चार्जर तानेर राख्नु।
टाइप सी, सब टाइप सी हो होइन?
बी हो सब, त्यो र यो बी हो, उयो एउटा
यो आइफोनको होइन, यो चल्दैन होला मलाई।
चल्छ होला।
खोइ ट्राई गर्नुपर्छ मेरो फोनमा। त्यही छ केटा। अनि यहाँ ओइ के हो यो भागे यार, के हो यो? ए मलाई मोबाइल कभर पो रहेछ। के के छ यार, के के छ र, के हुन्छ हुन्छ भने यार रुममा त उफो थाहा नै हुँदैन। के गीत बजाएको यस्तै। अहिले चाहिँ दादा तरकारी पकाउनु लगाइरहेको छ होइन, सब कटिङ खुर्सानी, धनियाँ, गलौडा, प्याज च्याक्क लगाएर तरकारी यहाँ रहेछ। भाइले अघि लिएर आएको। यो मसला हाल्न एउटा भट्टामा यार, उयो खाली हुन रहेछ। यसलाई उ त्यसमा हाल्दै, त्यसमा हाल्दै, ओइ यसलाई होइन त्यसमा हाल्दै, अनि यसलाई पनि अलिकति त्यसमा हाल, अनि यो बट्टामा हाल्दै, जेमा हाल्दै नि हुन्छ। अनि यही गर्दै हो, यो हाम्रो काम चाहिँ। अब च्याक्क लगाएर मासु सासु चपाउने। अनि के हो यस्तो यो? ए छ्याङ पनि ल्याएर रहेछ, तर म खान्न, त्यही भएर थोरै ल्यायो। मैले खाने भए भए जम्बो आउनु, म खान्न नि त। मैले धेरै भइसक्यो यार खानु छोडेको, इन्ट्रेस्टै लाग्नु छोडिसक्यो, त्यही भएर अनि खाएकै छैन। त्यही माथि मलाई खाँदाखेरि हल्का गाह्रो भएको जस्तो लाग्यो, फिल भयो क्या, त्यही भएर नि मैले खाएको छैन। म चाहिँ अहिले के लभर हो भन्दा त्यस्तो होइन क्या, यस्तो लभर हो। नेस्क्याफे दामी। अनि मम्मीले हिजो अर्को पठाउनु भएको थियो, त्यो पनि दामी थियो यार, त्यो पनि मिठो थियो। मम्मीले ल फक मात्र छु। ल केटा अब तरकारी सरकारी पकाऊँ, भर्खर तेल हाल्यो, तेल पनि देख्दैन यार। ल अब आजको लागि यति नै गर्नुपर्छ होला कि video. See you in next video. This was for today. Like, share and subscribe गर्न नबिर्सिनु होला। के गर्न?
नबिर्सिनु होला, बिर्स्यो भने खैरात छैन।
यो ल केटा आजको लागि यति नै। See you in next video. Bye bye. खाना खाने भए आउनुहोस् च्याक्क लाएर। यहाँ खाना पाक्दैछ, यतापट्टि तरकारी। त्यही हो। अब bye bye. See you next video. Bye.